जो जसरी पाल्नु भएको छ भाइ बहिनीहरू, कवि प्रतिस्पर्धा लिएर आउनु भएको छ, तपाईँहरूले आज सानो एउटा इँटा अथवा तपाईँहरूको सानो कविताले भोलि तपाईँहरूलाई कवि बनाउँछ र जो नीति नियम अनुसार तपाईँहरूले गर्नुहुन्छ तपाईँहरूको प्रतिभा हो। र यो कुरा एउटा विद्यालय स्तरबाटै जुन यो कोरोना कर नभइदिएको भए सिडिओ साहेबलाई हामी विद्यालय विद्यालयमा पनि दुःख दिन सक्थ्यौँ होला कुनै समय निकालेर, र भोलि यो खुल्ला सबैतिर सार्वजनिक भयो भने सरलाई हामी दुःख दिने नै छौँ, विगतमा पनि गरेका छौँ। र विद्यालय स्तरबाट नै एउटा जिल्लाका जसलाई हामी सर्व बालबच्चाले एउटा प्रमुख जिल्ला अधिकारी सरको सामु आफ्नो वाचन गर्न पायो भने खुल्ला प्रतियोगिता कुनै ठाउँमा गएर जाँदाखेरि सबै समान होइन्छ भन्ने एउटा मनस्थिति हुन्छ। त्यस कारणले मैले छुट्टै प्रतिस्पर्धी बाहेक विद्यार्थी भाइ बहिनीहरू पनि ल्याएको छु। र समयलाई मध्यनजर गर्दै आज चन्द्र दाईलाई हामीले कमल सर, अध्यक्ष सर, शान्ति सर हामी भेटेर दाई अब ताप्लेजुङमा ढुङ्गामुढा खुकुरी मात्रै गर्ने भयो, कम्तीमा आफ्नो दुःख व्यक्त गर्ने, कम्तीमा आफ्नो इच्छा, आफ्नो गुनासो व्यक्त गर्ने जमाना आयो 21औं शताब्दीमा। साहित्यबाट पनि सामाजिक सञ्जालबाट पनि हाम्रो दुःख व्यक्त गर्नुपर्ने, तर हामीसँग केही उपाय छैन भन्दा उहाँले फन्डिङ गरिदिनु भएको छ। उहाँको दाइ यहाँ आउनु भएको छ। आज यो कञ्चनजङ्घा साहित्यबाट उहाँलाई मानर्थ सदस्य हुन्छ सम्मान गरिँदैछ। उहाँको एउटा हाम्रो छोटो हामी तिनजना बसेर एउटा चिया टेबल टकमै यस्तो यो ढुङ्गामुढा चाहिँ अब जमाना गए, त्यतिखेर शिक्षाको अभाव थियो, तर अब त हामी साहित्यमा गयौँ, शिक्षित पनि भयौँ, कम्तीमा सामाजिक सञ्जाल पनि आयो, आफ्ना दुःख सुख व्यक्त गरौँ, अहिलेको यो परिस्थितिलाई सँगाल्न सकिन्छ भन्दा आजभन्दा 5 वर्ष अगाडि है सर, 4 वर्ष अगाडि हामीले यी वचन राख्दाखेरि हाम्रा कुरालाई उहाँले स्वीकारेर आज अक्षय कोष खडा गर्नुभएको छ। आज केही बेर पछाडि सकभर उहाँले फेरि पनि हिजोको अनुसार यसलाई 20-25 हजारको राशि राखौँ, खुल्ला गरौँ, छिमेकी जिल्लाहरूलाई पनि बोलाउँ र एउटा साहित्यमा एउटा औपचारिक होइन, जसले एउटा प्रतिस्पर्धा गर्छ उसको औपचारिक होस्, हाम्रो कार्यक्रमको औपचारिक नहोस् भन्ने हामीले कुरा राख्दाखेरि 20-25 हजारको नगद खडा गरेर केही गर्नुपर्छ, म अक्षय कोष थप्छु भन्नुभएको छ। केही छिनमा अब हामी भिजुअल नभए पनि अडियोबाट उहाँका दुई शब्द सुन्न पाउँछौँ भन्दै जो व्यस्त समयमा हाम्रो निम्तो स्वीकारेर पाल्नुहुने प्रमुख अतिथिज्यू र छोटो समयमा नरिसाइकन उज्यालो अनुहार बनाएर मेरो दाइ आउनु भएको छ, उहाँलाई पनि धेरै स्वागत छ। किन अत्यन्तै मैले छोटो समयमा बोलाएको थिएँ, सबैजना डराइराख्नु भएको थियो होइन, यति छोटो समयमा बोलाउन मिल्दैन, तर साँझमा मात्रै उहाँले दिएको हो। र अब खोला नाला तरेर आउनुहुने हाम्रो सात समुद्रै भनौँ न, ताप्लेजुङ तम्बर काभेरी तरेर आउनु भएको छ सम्मान ग्रहण गर्न, उहाँहरू सबैलाई स्वागत गर्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्छु। धन्यवाद।
धन्यवाद युवराज सर।
कविताको शीर्षक छ आमा मलाई दुख्यो। को सुन्ने अब आर्तनाद जनता रोए कराए पनि, उस्तै हो गणतन्त्र लोक अथवा जे तन्त्र आए पनि। हाम्रा शासकको रिमोट छ उता उफ्र्यो करायो झुक्यो, रोगी देश उठाउने कसरी हो आमा मलाई दुख्यो। रोगी देश उठाउने कसरी हो आमा मलाई दुख्यो। नेपाली जनता सहेर रहने नेताहरू फेरिने, जो आए पनि उग्र भाषण दिने कुर्सी मिले बेरिने। खोक्रो राष्ट्रियता झुक्यो धनुष झैँ तर्सेर दिल्ली पुग्यो। रोगी देश उठाउने कसरी हो आमा मलाई दुख्यो। रोगी देश उठाउने कसरी हो आमा मलाई दुख्यो। हाम्रो जीवन कष्टपूर्ण छ अझै जाने कहाँ फर्की, भोको पेट कसेर बस्छ जनता स्वाधीनता पर्खी। मेचीमा जलको प्रवाह धमिलो काली उही बग्दथ्यो। रोगी देश उठाउने कसरी हो आमा मलाई दुख्यो। नेपाली जनता सहीकन बसे साह्रै बिचल्ली हुँदा। आएको अब आँसु पुस्छ र यहाँ नेपाल आमा रुँदा। लाग्यो शासक यो गएर अहिले यो देश नै सुम्पियो। जाला देश फिराउने कसरी हो आमा मलाई दुख्यो। जाला देश फिराउने कसरी हो आमा मलाई दुख्यो। आमा मलाई दुख्यो। धन्यवाद।
आमा। कैयौँ शब्दकोशहरू पल्टाएर पनि, ठेलीका ठेली पुस्तकहरू पढेर पनि, दुनानुदिन पाठशाला जाँदै हरेक दिन पुस्तकालयमा झोक्राएर पनि यति मिठो र सुन्दर शब्द कतै पाउन सकिन। बोल्दा र यो शब्द लेख्दा पनि मेरो शिर उच्च भएर आउँछ, मेरो शिर उच्च भएर आउँछ। मैले तोते बोलीमा प्रथम पल्ट सिकेको, मैले पाठशाला जानुभन्दा अघि नै सिकेको, मैले पाठशाला जानुभन्दा अघि नै सिकेको। मैले कहिल्यै नबिर्सने, नभुल्ने, सधैँ मिठो बोल्ने शब्द आमा। म सानो छँदा मेरो ओठ हेरेर भोक थाहा पाउनुहुने मेरी आमा। म सानो छँदा मेरो ओठ हेरेर भोक थाहा पाउनुहुने मेरी आमा। म सानो छँदा मेरो आँखा हेरेर म भित्रको रोग थाहा पाउनुहुने मेरी आमा। तपाईँलाई समाधान गर्ने शब्द, तपाईँलाई समाधान गर्ने शब्द सब शब्दकोशमा भेटिन्न, पुस्तकहरूमा पाइन, पाठशालामा सिक्न सकिन। तपाईँलाई म संसारमा कुनै पनि कुरासँग गर्न सक्दिनँ मेरी आमा। प्राणभन्दा प्यारो लाग्छ मलाई मेरी आमा। साहित्य महान युग कवि मोतीराम भट्टलाई सलाम छ। आज बुबाको मुहार हेर्ने दिन, आमाको कविता सुनाए। बुबाको कर्तव्य र आमाको न्यानो माया सबैमा प्रेरणा होस्। वृद्ध आश्रममा होइन, गृह आश्रममा राख्ने आजबाटै व्यवस्था होस्। धन्यवाद।
मेरो कविताको शीर्षक रहेको छ म राष्ट्रप्रेमी। स्वतन्त्र सार्वभौम सत्ता सम्पन्न नेपाली म, स्वतन्त्र सार्वभौम सत्ता सम्पन्न नेपाली म, निरङ्कुश शासन र सङ्कुचनको दबदबामा, निरङ्कुश शासन र सङ्कुचनको दबदबामा अडिग रहन सक्दिनँ। राष्ट्रियताको नाममा हृदय छिया छिया पारी, राष्ट्रियताको नाममा हृदय छिया छिया पारी, विखण्डन र दुष्प्रभावमा परी चुप रहन सक्दिनँ म। अनि त राष्ट्रप्रेमी म, अनि त राष्ट्रप्रेमी म। सत्यताको मार्ग अँगाली समाजको कुरीतिमा लड्नु छ, सत्यताको मार्ग अँगाली समाजको कुरीतिमा लड्नु छ। साहस र हिम्मतका साथ झरेर पनि अघि बढ्नु छ। विकृति र विसङ्गति पन्छ्याएर, विकृति र विसङ्गति पन्छ्याएर आधुनिक समाज निर्माण गर्नु छ। अनि त राष्ट्रप्रेमी म, अनि त राष्ट्रप्रेमी म।
मेरो देशको अस्तित्वमा बैरी आइलागे, मेरो देशको अस्तित्वमा बैरी आइलागे, जाई लाग्नु छ, जाई लाग्नु छ, दासी बनाई शासन गर्न खोजे नेपालीको साहस देखाउनु छ, नेपालीको साहस देखाउनु छ। भ्रष्टाचारको जालो बढारी, भ्रष्टाचारको जालो बढारी सामन्तीलाई हटाउनु छ, अनि त राष्ट्रप्रेमी म, अनि त राष्ट्रप्रेमी म। समानता र समताको नारा लिई, समानता र समताको नारा लिई गाइने दाईको गीतसँग गुनगुनाउँदा, गाइने दाईको गीतसँग गुनगुनाउँदा नेपालीपन र मनको भाकासँगै छमछम नाच्न मन लाग्छ, छमछम नाच्न मन लाग्छ। शान्ति र समृद्धिको बाटोमा बटुवा बनी, शान्ति र समृद्धिको बाटोमा बटुवा बनी सगरमाथाको चुचुरोलाई चुम्न मन छ, अनि त राष्ट्रप्रेमी म, अनि त राष्ट्रप्रेमी म। अभावमा बाँचेकालाई बाँड्नु छ, अभावमा बाँचेकालाई बाँड्नु छ, दबावमा परेकालाई साथ दिनु छ, बोका नाङ्गा र पीडितलाई अघि लिई, बोका नाङ्गा र पीडितलाई अघि लिई, ए श्रमजीवी प्यारा तिम्रै त पक्षमा रहनु छ, तिम्रै त पक्षमा रहनु छ। त्यसैले त सुशासन र सुव्यवस्था कायम गर्नु छ, त्यसैले त सुशासन र सुव्यवस्था कायम गर्नु छ, अनि त राष्ट्रप्रेमी म, अनि त राष्ट्रप्रेमी म। यसै त्यसै विश्वमा पहिचान बोकेको मेरो देश, यसै त्यसै विश्वमा पहिचान बोकेको मेरो देश, संसारकै सुन्दर र सुसभ्य बनाई राख्नु छ, विविधताको चिनारी बनाई आफ्नोपन जोगाउनु छ, आफ्नोपन जोगाउनु छ, अनि त राष्ट्रप्रेमी म, अनि त राष्ट्रप्रेमी म। अन्धविश्वासको खाडललाई पुरी शिक्षाले संस्कार बदल्नु छ, अन्धविश्वासको खाडललाई पुरी शिक्षाले संस्कार बदल्नु छ, आस्थाको दियोमा क्रान्तिको उज्यालो छर्नु छ, कठोरताको सीमा नगाई सामिप्यताको सम्बन्ध जोगाई कुना कन्धाराका आवाजहरू बुलन्द पार्नु छ, कुना कन्धाराका आवाजहरू बुलन्द पार्नु छ, अनि त राष्ट्रप्रेमी म, अनि त राष्ट्रप्रेमी म। वीरहरूको गाथा र व्यथासँगको इतिहास बोकेर, वीरहरूको गाथा र व्यथासँगको इतिहास बोकेर मरुभूमि स्थानमा पनि हरियाली बिउ छर्नु छ, मरुभूमि स्थानमा पनि हरियाली बिउ छर्नु छ, अनि त म यो धरती र माटोमा रमलिएर अन्तिम सास फेर्नु छ, अनि त म यो धरती र माटोमा रमलिएर अन्तिम सास फेर्नु छ। धन्यवाद।
खबर सुनेपछि। कविताको शीर्षक खबर सुनेपछि। घरको बाँझो बारी खनेर फल फुलाउने ठानेर सपनाको अम्लारी रित्तो हात लिएर आफ्नै गाउँ फर्किएँ कान्छी, रित्तो फर्केर आएँ। खबर घरको बाँझो बारी खनेर फल फुलाउने ठानेर सपनाको आम्लारी रित्तो हात लिएर आफ्नै गाउँ फर्किएँ कान्छी, रित्तो फर्केर आएँ। मलबासेको अधिया खेत छरेर राखेको पाकेको होला दुःखको अंश, आरबोटेको उदास चिरबिर चिरबिर अनि आफ्नै मान्छेको मधुर स्वर सँगसँगै गाउने विरही भाका। मलबासेको अधिया खेतमा छरेर राखेको पाकेको होला दुःखको अंश, आरबोटेको उदास चिरबिर चिरबिर अनि आफ्नै मान्छेको मधुर स्वर सँगसँगै गाउने विरही भाका। जम्मा परी लेखेर कहिल्यै नसकिने जिन्दगी अनि समयको महँगो रोकिएको हाम्रो जीवनको गीत सम्झेर ल्याउँदा। लेखेर कहिल्यै नसकिने जिन्दगी अनि समयको हाँगामा रोकिएको हाम्रो जीवनको गीत सम्झेर ल्याउँदा पनि खैके खैके सम्झेर ल्याउँदा सुनेर देशको खबर। घरको बाँझो बारी खनेर फल फलाउने ठानेर सपनाको आम्लारी अल्लारी रित्तो हात लिएर आफ्नै गाउँ फर्किएँ कान्छी, रित्तो फर्केर आएँ। सम्पत्ति भनेको त खेतबारीसँगै झारपातमा रहेको शीतको थोपा थोपा सम्झिएँ। अझ पल्टाएर हेरे छोरीले लेखी पठाएको पत्रहरूको थुप्रै भित्र पल्टाइ हेर्दा गुनासोको फेहरिस्त, गिद्धे पाखाको भोर्लाको झ्याङ झैँ सबैतिर झाँगिएको। माइतीको मायामा जिन्दगीभर त्यही माइतमै बसेर गरी खाएको चेलीको पिर सम्झिएँ कि खै के के सम्झिएँ। खेतबारीसँगै झारपातमा रहेको शीतको थोपा थोपा सम्झिएँ। अझ पल्टाएर हेरे छोरीले लेखी पठाएको पत्रहरूको थुप्रै भित्र पल्टाइ हेरे। गुनासोको फेहरिस्त गिद्धे पाखाको भोर्लाको झ्याङ झैँ सबै रित्तो हाँगिएको, सबै रित्तो झाँगिएको, माइतीको मायामा जिन्दगीभर त्यहीँ माइतमै बसेर गरी खाएको, चिलीको पिर सम्झिएँ कि खैके खैके सम्झिएँ, सुनेर देशको खबर घरको बाँझो बारी खनेर फल फुलाउने ठानेर सपनाको आम्लारी रित्तो हात लिएर आफ्नै गाउँ फर्किएँ कान्छी, रित्तो फर्केर आएँ। धन्यवाद।
धन्यवाद उद्घोषकज्यू। मेरो कविताको शीर्षक रहेको छ मुना कोरोना भाइरस। मुनाबाट सुरु हुन्छ जिन्दगी सबैको, फुलपछि अन्त्य हुन्छ जिन्दगी सबैको। टिप्दैन कसैले कलिलो मुना पाप लाग्छ भनेर, चुट्दैन फुल कहिले नि दाग लाग्छ भनेर। सबैको प्यारो कलिलो मुना चुट्दैन टिप्दैनन्, मायालु मुना चिनिन खोज्छन् झुक्दैनन् लुक्दैनन्। सबभन्दा धेरै मायाको संसार पाइन्छ मुनामा, मुनाको जस्तो कलिलो माया पाइँदैन जुनमा। गुम्सिएर बिउ लुक्छ उमार्नलाई मुना, कष्ट गरी माया गर्छ बिउले लाखौँ गुणा। मुनाको मनमा के पाप हुन अन्न दिन होला, फललाई जोगाइ राख्दछ सायद टन्न दिन होला। मुनाले जहिले धन्यवाद दिन्छ बिउलाई छोएर, कष्टले जीवन दिएको हुन्छ मुनालाई रोएर। मायालु मुना दयाको संसार बिउलाई सास दिन्छ, पीडामा बसी कम्बर कसी फललाई बास दिन्छ। फलेको बिउलाई च्याप्प समय संसारमा देखाउँछ, छोपेको बिउलाई देखाउन संसार शिरमा राख्दछ। एक्लो बिउलाई साथ दिन्छ जिन्दगी दिएर, दयाले बिउलाई जिन्दगी दिन्छ आकाशे पानी पिएर। फलेको फल खाइदिन्छन् सबले मुनालाई छुँदैनन्, मुनाको माया नगर्ने सायद संसारमा हुँदैनन्, संसारमा हुँदैनन्। जीवन हाम्रो दुःखको मानो ते गरी खाने हो, जिन्दगी हाम्रो दुई दिने चोला ते मरी जाने हो। जन्मन्छौँ हामी आमाको पीडा नजानी नजानी, देशको नाममा आमाको माया नबेचो खजानी। थाहा हुन्न हामीलाई जन्मेको पीडा आमालाई भएको, के थाहा हामी धरतीमा टेक्छौँ आमाले सहेको। कोरोना आउँछ आमालाई किन खै के को गल्ती छ, धनी नभए के हुन्छ जनता मायाको खल्ती छ। सुनेको थिएन कहिले नि यस्तो नाम र थर, माया पिरती नलाउँ है गैछ यसको घर। हिराको देश चाहिँदैन मलाई कोरोना भगाइदेऊ, सुनको घर चाहिँदैन मलाई सिङ्गो नेपाल बनाइदेऊ। मोतीको छानो चाहिन्न मलाई देवीको घुम्टो ओढाइदेऊ, पैसाको संसार चाहिन्न मलाई मायालाई जोगाइदेऊ। कोरोना भाइरस नेपालमा छिर्यो गर्नलाई सर्वनाश, अन्धकार जीवन धकेली ल्यायो बनाउन जनविनाश। सुविधा खोज्न बाहिर देश जान्छन् नेपाल छोडेर, दुःखको मानो खाएर बसौँ मकैलाई गोडेर। चाहिँदैन मलाई कसैको माया देश बाहिर जान्छ भने, लाइँदैन कमाई कसैको बल बाहिर जान्छ भने। नखाउ मासु रोगको कारण नाश हुन्छ भने, नजाउँ विदेश पैसाको लोभमा कोरोना आउँछ भने। बिचरी आमा दिनभरि रुन्छिन् छोराको यादमा, चाहन्छिन् हेर्न मेहनती छोरो नेपाली खादामा। गरेर बिहे छोडेर जान्छन् श्रीमती घरमा, यादमा जीवन उडेर जान्छ श्रीमानको थरमा। छोरीले सोचिन् खोइ बाबा भनी आमालाई छोएर, बिचरी रुन्छिन् यादमा बसी सिउँदोलाई धोएर। बिहेको खुसी गएको छैन पुग्दैछिन् 20 वर्ष, कोरोना I सुटुक्क लग्यो बगाई सब हर्ष, बगाई सब हर्ष। धन्यवाद।
र मैले एउटा ढाक्रे कविता चाहिँ यहाँ प्रस्तुत गर्न गइरहेको छु। वास्तवमा ढाक्रेको जीवन कस्तो थियो, मैले यो कविता लेख्दा सायद त्यो बाटो हिँड्ने कोही कोही मान्छेहरू मात्र छौँ होला, थोरै मान्छे मात्र छौँ होला कि हामी बसन्तपुरबाट हिँडेर यो डाँडोको बाटो आउँथ्यौँ र त्यति बेला हाम्रो बजारमा मसला, कपी, डट पेन, नुन सबै चाहिँ ढाकरमा बोकेर ल्याइन्थ्यो बसन्तपुरबाट हिउँदको समयमा। र ती ढाकरमा बोकेर ल्याएका ती मसलाहरू हामी खान्थ्यौँ र ती ढाक्रेहरूले कसरी ल्याउँथे र ती ढाक्रेहरूको जीवन कस्तो थियो भन्ने कुरा यहाँ मैले बाहिर ल्याउन खोजेको छु। र त्यति बेलै लेखेको मैले 42 सालमा चाहिँ त्यो बसन्तपुरबाट ताप्लेजुङ आउने क्रममा म एक दिनमा बसन्तपुरबाट ताप्लेजुङ आइपुगेको थिएँ र त्यो बिचमा अलिक अँध्यारै हिँडेपछि मैले के देखेँ, जे देखेँ त्यही लेखेँ। ढाक्रे सुतेको जङ्गल माझमा पुसको ठीलाई बिर्सेर समेटी दाउरा पत्कर पल्टेको गुराँसको फेदमा तोकमाको सिरान लाएर, तोकमाको सिरान लाएर। बिउझेको ढाक्रे राति नै, बिउझेको ढाक्रे राति नै सिरेटो माथमा पुगेर, सिरेटो माथमा पुगेर गुराँसको दाउरा बालेर मुटुमा होस ल्याउँदै, मुटुमा होस ल्याउँदै सम्झन्छ ढाक्रे झोक्रेर, सम्झन्छ ढाक्रे झोक्रेर, होलान बालबच्चा के गर्दै, होलान बालबच्चा के गर्दै, आफ्नो गति बिर्सेर समेटी टुसारो शिरमा झ्याउरे गाउन तर्खर, झ्याउरे गाउन तर्खर, रातको दुई पर बाँकीमै, रातको दुई पर बाँकीमै खकन तान्न तर्खर, खकन तान्न तर्खर। चप्पल उसको कहाँ छ र, चप्पल उसको कहाँ छ र, जुत्ता उसको शिरमा, जुत्ता उसको शिरमा, पेट उसको रित्तो छ, पेट उसको रित्तो छ, चामल उसको पिठ्युमा, चामल उसको पिठ्युमा, चिथरा झुत्रा लुगा छन्, क्विन्टल कपडा साथमा, क्विन्टल कपडा साथमा, आज त यस्तै भइगयो, आज त यस्तै भइगयो, भोलि त बास अवलमा, भोलि त बास अवलमा। धन्यवाद।
मैले सम्बोधन गरिनँ, अहिले सम्बोधन गर्ने पालो आउला। त्यसैले अहिले हामी चाहिँ यो प्रतियोगितामा प्रतियोगितात्मक कविता गोष्ठी भएको हुनाले हामी जब प्राप्त चाहिँ नौवटा होइन, नौवटा कविताहरू माने चाहिँ पाठ गरिए। त्यसमा हामीले त्यसमा समसामयिक परिस्थिति अनि त्यसको शैली, छन्द अनि त्यसले वाचन गरेको प्रस्तुति सबै हेर्दाखेरि हामीले सीमारेखाभित्र जम्मा चारवटा कविता चाहिँ हामीले छनौट गरेका छौँ। त्यसमध्ये छनौट गर्दा म राष्ट्रप्रेमी टिका याक्सोको कविता प्रथम हुन पाएको छ। भाइलाई मेरो बधाई। उठेर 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 नमस्कार गर्ने। खै भाइ लो दुई ए टिका याक्सो बहिनी हो। अनि लु दोस्रो हुन पुगेको छ। त्यो मैले अब अनुहार नहेरिकन कविता उनीहरूले लेखेको हो भने यी भविष्यमा ठुलो कवि बन्छन् र उनको त्यो भाव प्रस्तुति ती राम्रो हेर्दाखेरि मलाई त्यो मन पर्यो, राम्रो लाग्यो। त्यो मिरा ओजेम भाइ द्वितीय हुन पुगेका छन्, मेरो बधाई छ। अनि अब हाम्रो दोस्रो हुने चाहिँ पालो एकजना यहाँ निर्मला तामाङलाई दोस्रो हामीले घोषणा गरेका थियौँ, तर अर्को पनि यहाँ कविता प्राप्त भएको हामीले जोड्दाखेरि प्रतीक न्यौपाने र निर्मला तामाङलाई द्वितीय श्रेणी प्राप्त भएको छ। मेरो धन्यवाद छ। त्यस्तै अहिलेको विषम परिस्थितिलाई मध्यनजर गरेर लेखिएको कविता र देशप्रेमले भरिएको छ। त्यो कविता हो मुना कोरोना भाइरस शीर्षकको। त्यहीमा बराइली बहिनीको तेस्रो सान्त्वना पुरस्कार प्राप्त भएको छ। बहिनीलाई धन्यवाद छ। लो यति नै मैले गर्छु। ल।
युवा कवि मोतीराम भट्ट नेपालका महान साहित्यिक स्रष्टामध्येका एक हुन्। उनको then Nepali साहित्यमा अविस्मरणीय छ र आजकै यस कार्यक्रममा कमल भट्टराईद्वारा लिखित सम्पत्ति नामको कविता सङ्ग्रह विमोचन भएको छ। नेपाली वाङ्मयको विकासमा उहाँको महत्त्वपूर्ण योगदान यसै नै रहिरहोस् र नेपाली साहित्यमा उहाँको कृतिहरू अमूल्य सम्पत्तिको रूपमा साबित होउन्, यही शुभकामना। र अर्को जगमोहन शाक्यका रचनाहरू नामक पुस्तक पनि आज विमोचन भएको छ। जगमोहन शाक्य मेरो बुवाको नाम हो। यस पावन अवसरमा म बुवाज्यूप्रति हार्दिक नमन व्यक्त गर्दछु, हार्दिक नमन भन्न चाहन्छु। बुबाज्यू लेखिरहनुहुन्थ्यो, पढिरहनुहुन्थ्यो, उहाँले विभिन्न कविता वाचन गर्नुहुन्थ्यो, लेखहरू पढ्नुहुन्थ्यो, गीत रचना गर्नुहुन्थ्यो र सङ्गीत भरेर उहाँले गीत गाउनुहुन्थ्यो। उहाँले भायोलिन, हार्मोनियम, तबला राम्रोसँग बजाउनुहुन्थ्यो। म सङ्गीतमय माहौलमा हुर्किएँ। बुवाले दिनुभएको शिक्षा दीक्षा, उहाँको मार्गदर्शन र उहाँको व्यक्तित्वलाई हेरेर मैले आफूले लिएको ज्ञान मेरो लागि अमूल्य प्राप्ति हो। साहित्यकार जगमोहन शाक्यका कविताहरू विभिन्न प्रकाशित भएका, विभिन्न पत्र पत्रिकामा प्रकाशित भएका कविताहरूलाई एकत्रित गरेर प्राज्ञ रविमान लम्जेलज्यूले अथक प्रयास गरेर यसलाई पुस्तकको रूपमा प्रकाशन गर्न सम्भव भएको हो। यहाँको अथक प्रयासको लागि आदरणीय प्राज्ञ रविमान लम्जेलज्यूप्रति म हार्दिक धन्यवाद एवं आभार प्रकट गर्दछु। साहित्यकार शाक्यका रचनामा राष्ट्रप्रेम, सामाजिक जीवनको यथार्थ चरित्रण, विभिन्न खालका विद्रोहहरू वर्णन भएको कुरा विद्वान समालोचकहरूले आफ्नो रचनामा उल्लेख गर्नुभएको छ र कतिपय समालोचकले साहित्यकार शाक्यलाई लोकतान्त्रिक साहित्यकार पनि भनेका छन्। र आज कविता गोष्ठी पनि सम्पन्न भएको छ, स्तरीय रचनाहरू वाचन भएका छन्। साहित्यकारले साहित्यको माध्यमबाट ज्ञान मनोरञ्जन प्रदान गर्दछ, ज्ञान र मनोरञ्जन प्रदान गर्दछ र कञ्चनजङ्घा साहित्यिक प्रतिष्ठान यसरी नै साहित्यप्रेमी साहित्यकारहरूको प्लेटफर्म बनोस्, यो आफ्नो उद्देश्यमा सदा अघि बढिरहोस्। यस प्रतिष्ठानलाई मेरो पनि सदा साथ, सहयोग र समर्थन रहनेछ। र अन्त्यमा बोल्न पाएकोमा आयोजकप्रति आभार प्रकट गर्दै मेरो भनाइ यति नै। धन्यवाद।
म स्कुलमा पढ्दै गर्दाखेरि मभन्दा एक क्लास, मभन्दा कान्छो भए पनि सुन्दरवरण शाक्य एक क्लास सिनियर हुनुहुन्थ्यो। उहाँ जगमोहन शाक्यको जेठो सुपुत्र र उहाँको छोरी सरिता शाक्य। जहिले पनि त्यो शुक्रबार हाम्रो भानुमाविमा त्यहाँ कविता प्रतियोगिता, निबन्ध प्रतियोगिता, गजल प्रतियोगिता हुँदाखेरि उहाँहरू असाध्यै त्यो कविता लेखेर वाचन गर्नुहुन्थ्यो। त्यतिखेरको अवस्थामा उहाँभन्दा एक क्लास जुनियर म हो, तर म कविता लेख्थेँ, तर त्यहाँ गएर वाचन गर्नलाई मलाई अप्ठ्यारो लाग्थ्यो। तर म पनि एउटा कवितामा रुचि राख्ने मान्छे हो। त्यस कारणले गर्दाखेरि म कता कता कहिले कहिले अनौठो ठाउँमा जाँदाखेरि साथीभाइहरूसँग हिँड्दाखेरि कुनै त्यो मनले खायो भनेदेखिलाई त्यो ठाउँ एउटा कविता हामी त्यसलाई बनाउँथ्यौँ। तर त्यो कविता बनाउँथ्यौँ, कवितामा म रुचि भए पनि कहिले पनि म पर्दा अगाडि आउन सकिनँ। तर आउनुपर्छ भन्ने मेरो मान्यता हो। त्यस कारणले जहिले पनि भाइ बहिनीलाई म के भन्छु भने तपाईँहरूलाई डोर्याउने एउटा त्यो बाटोमा ल्याउने र त्यो बाटोमा हिँडाउने भनेको त अग्रजहरू नै हुन्छन्। ठिक छ, यो कार्यक्रम, यस्तो कार्यक्रमहरू जुन एउटा कञ्चनजङ्घा साहित्य प्रतिष्ठानले गर्यो, यो हुन त तपाईँहरूलाई स्कुलमा पनि अब हाम्रो यहाँ कञ्चनजङ्घा लिटल बुद्ध बोर्डिङ स्कुलका प्रिन्सिपल हुनुहुन्छ, उहाँले गरिरहेको म देख्छु। गर्नुपर्छ, सिक्नुपर्छ। यस कुराबाट धेरै कुराहरूको ज्ञान हामीले पाउन सकिन्छ। यस कुराहरूबाट हामीले धेरै कुराहरूलाई छर्लङ्ग पार्न सकिन्छ। किन भन्दाखेरि अघि एउटा उहाँले हाम्रो कमलजीले ढाकरको कविता वाचन गर्नुभयो, हाम्रो नेपालजीले के अरे गजल, त्यो एउटा हामीले सुन्दा पनि कति मजा आउने क्या। त्यो यथार्थमा वास्तवमा त्यो बगेको हुन्छ। र त्यसले गर्दाखेरि हामीले विद्यार्थीले मात्र नभएर होइन, विद्यार्थीले मात्र होइन, सबैले चाहिँ आफ्नो एउटा मनले छोयो भनेदेखिलाई कि कविता कि गजल कि निबन्ध त्यो लेख्न मन पराइहाल्छ। र त्यसले गर्दाखेरि म कवि निबन्ध अर्थात् गजल लेख्नुहुने, त्यसमा रुचि हुने विद्यार्थी अर्थात् भाइ बहिनीलाई म भन्छु, आज सानो 5 वर्षको भाइले, मैले त अस्ति लिम्बूबाट ख्याली भनेको मात्रै सुनेको थिएँ, ओहो यसको दिमाग कस्तो होला भनेर पहिलोचोटि मैले देख्दाखेरि, तर ऊ धेरै त्यो रुचि राख्दो रहेछ। हुन त त्यसलाई गाइड अब आमा बाउले गरेको छ होइन, गाइड नगरी त पक्कै पनि उसको पनि रुचि हुँदैन, किनभने अब त्यो गुच्चा खेल्ने उमेरमा अहिले ऊ गजल र कविता ख्यालीमा मात्रै ऊ एकदम उसको समय बितेको देख्छु। तर मैले उसको मम्मी यहीँ हुनुहुन्छ, यसलाई यतातिर भन्दा पनि पढाइमा पनि अलिकति ध्यान दिनुपर्छ है भन्ने मेरो कुरो हो। किनभने बच्चाको भविष्य उज्यालो छ, उसलाई चाहिँ के अरे राम्रोसँगले गऱ्यो भनेदेखिलाई 5 वर्षमा उसले यो कुराहरू इन्ट्रेस्ट राखेर अलिकति ध्यान दियो भनेदेखिलाई ऊबाट उसका पछाडिका भाइ बहिनीले धेरै कुराहरू सिक्छ र अगाडिका भाइ बहिनीले पनि धेरै कुरा सिक्छ भन्ने मलाई लागेको छ। र आजको यस कार्यक्रममा यहाँहरूले मलाई बोलाउनु भयो र केही दुई चार शब्द पनि उहाँहरूले बोल्ने एउटा मौका दिनुभयो। सर्वप्रथम म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु र धेरै बोलिरहनु भन्दा पनि यति बोल्दै मेरो भनाइलाई म यहीँ अन्त्य गर्छु। हस् त, धन्यवाद।
धन्यवाद।
र आज यो एउटा सौभाग्य कुरा हो। मेरो घर यता तेर्सुङतिर पर्छ। म कहिलेकाहीँ आवश्यक कामले आउँछु, तर आएको बेला मलाई कहिले हुन्छ भने कहिले बाटो छेकिन्छ, कहिले भूकम्प जान्छ, कहिले बाटो लडेको हुन्छ, पाउँदिनँ। त्यसपालि म सँगैको इलाम पुगेको थिएँ र मलाई मित्रले यहाँनिर चाहिँ मलाई एउटा आइदिनु पऱ्यो भनेर गर्नुभयो। अब मलाई अठाइमा पनि त्यही कार्यक्रम चलाउनु थियो, यता पनि थियो, म कता जाउँ त भनेपछि जन्मले त म अठाइको हुँ, तर मलाई के लाग्यो भने यो ताप्लेजुङको माटोले मलाई चाहिँ मलाई तानो, म त्यहीँ जान्छु भनेर आएँ। किनभने यहाँ ताप्लेजुङको साहित्यको कुरा गर्दा मलाई अधिक कुरा बढाउन मन लाग्छ कि नि। यहाँ ताप्लेजुङमा चाहिँ जन्मेका साहित्यकारहरू देश विदेशमा गएर साह्रै ठुला भएका छन्, उनीहरू ठुल्ठुलो मानभाउ लिएर बसेका छन्, तर उनीहरूको जन्ममिति मात्रै ताप्लेजुङ लेख्यो, उनीहरूको ताप्लेजुङमा योगदान छैन। त्यस्तामा यदि आएर यसो कुराकानी गरौँ भन्दा उनीहरू गर्न पनि चाहँदैनन्। तर अर्को थरी व्यक्ति छन्, कहाँबाट आएर लेखे, यही ठाउँमा बसेर उजागर गरेका छन्, राम्रो छन्। जस्तो 1912 को नेपाल र भोटको युद्ध भएको थियो अरे, भोटको लडाइँ, बागदल डाँगीले भोटको लडाइँको सफाइ लेखेका छन् 1912 सालमा, छापिन त पछि छापियो। त्यो कृति चाहिँ लेख्ने हाम्रो आठराई वाकुको मान्छे रहेछन्। त्यसमा 3 जनाको नाम भन्छ, त्यो कति हो। त्यस्तै यहाँ 1958 सालमा जन्मिएर उता काशीमा गएर उतै उतै गुणरत्नमाला लेख्ने मान्छे उहीँ धर्मशाला बनाउनु भयो, तर यहाँ जीवन फर्केर मलाई आउनु भयो जस्तो लाग्दैन। अब 2006 सालदेखि कथा लेख्ने तेजबहादुर प्रसाई पछि गएर मन्त्रालयको सचिव र अञ्चलाधीश पनि हुनुभयो, तर फेरि उहाँलाई जीवनमा यो ताप्लेजुङले पाउन सकेन, अन्त अन्तै गयो। गणेशबहादुर प्रसाई त्यस्तै, तेजप्रसाद सिटौला यहीँ फुलबारी नेउरा अरे छिन्ताङमा जन्मेको, अब बाँचेकै हुनुहुन्छ, तै उहाँ आएर यहाँनिर फेरि बस्नु भएर उहाँ प्रसिद्ध कथाकार हो। तर मलाई एउटा संयोग कस्तो लाग्छ भने जन्मस्थान एकातिर छ, अर्कोतिर गएर मान्छेले then दिन्छ। अब मलाई लाग्दछ 2009 सालदेखि नरबहादुर शाक्यको परिवार चाहिँ ताप्लेजुङमा आउनुभएको रहेछ। उहाँ चाहिँ उहाँका चारजना छोरा सबै साहित्यकार। जेठो सरोज कुमार शाक्य, उहाँले डिग्री योग्यता केही पनि गरेको थिएन। उहाँ पहिला पुलिसमा कलकत्तामा हुनुहुन्थ्यो अरे, हल्लार के हुनुहुन्थ्यो अरे। अनि उहाँलाई चाहिँ एकजना राईले चाहिँ के प्रेरणा दियो अरे भने राम्रो इङ्ग्लिस पढ्नु, इङ्ग्लिस बिना यो संसारमा बाँच्दैन भनेपछि उहाँले अरू चाहिँ खेल खेल्न जान्छ र उहाँ एकदम त्यो लेख्न जान्नु, इङ्ग्लिस किताब बोकेर हिँड्नुहुन्छ अरे। अनि 6 महिनापछि त म रिजाइनेसन लेख्न सक्ने हुन्छु इङ्ग्लिस भन्दै गर्नुभयो अरे। पछि सो अध्ययनले आएर उहाँ मान्छे कि थाइल्यान्डमा गएर प्राध्यापक हुनुभयो मनोविज्ञानको। 2018 सालमा नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानले प्रेम विवाह विज्ञान भन्ने पनि लेखेको छ, अनि बुद्धिस्ट साइकोलोजी अनि विस्डम भन्ने उहाँ किताब इङ्ग्लिसमा छ, अनि ग्लोबल भन्ने इङ्ग्लिसमै उहाँले चाहिँ पत्रिका चाहिँ के गर्नुभएको थियो भनेदेखि सम्पादन गर्नुभएको थियो। उहाँलाई डाक्टर वरुण कुमार तिवारीले के भनेको छ भने मेरा प्रिय गुरु भनेर भनेको छ, उहाँ जो पिएचडी हुनुहुन्थ्यो। र त्यस्तो कहाँबाट त्यो स्रोत आएछ? त्यस्तै उहाँको माइलो भाइ जगमोहन शाक्य, त्यस्तै उहाँको साइलो भाइ अब किशोर शाक्य, उहाँको कान्छो भाइ रुद्रकुमार शाक्य, त्यसमा एकजना बहिनी हुन्थ्यो किरण शाक्य, पछि पन्त हुनुभयो, र एकजना अर्को बहिनी हुन्थ्यो माइली होला जेठी बहिनी पुष्पाले चाहिँ उहाँले लेख्नु भएन अरे। अरू सबै यो घरको चाहिँ के छ, जम्मै साहित्यकार, जम्मै साहित्यकार। अब उहाँहरूको चाहिँ साहित्यको माहौल यहाँ खडा गर्नुभएछ। 13 सालदेखि रुद्रकुमार शाक्यले यो सगरमाथा भन्ने हस्तलिखित पत्रिका निकाल्नु भएको रहेछ। अब त्यो पछि म ताप्लेजुङ आएपछि मेरो चाहिँ के छ भने नि, रुचि मिलेपछि म चाहिँ अहिले गोरे जस्तो छु कि नि, कुनै मान्छेसँग भेट गरौँ मैले, मलाई राम्रो प्रभाव पाऱ्यो भने म देउता जस्तो ठान्छु, तर मलाई कसैले गाली गरौँ, नराम्रो गरौँ, बाधा गरौँ भने यो जुनीभर त्यसलाई फर्केर हेर्नेवाला छैन। किन गोरेले एकचोटि राम्रो देख्यो देख्यो, अब फटाइ गऱ्यो भने गर्दैन, म त्यस्तो स्वभावको मान्छे। अनि जगमोहन शाक्य त्यही अलिक ओल्लो घरमा उहाँ घडी बनायो, घडी मेकानिक हुनुहुन्थ्यो। उहाँका छोरा बुहारी त बिहा गरेको थिएन, छोरी र अरू छोराहरू उहाँ हाई स्कुलतिर पढ्नुहुन्थ्यो। म 34 सालदेखि यो ठाउँमा आएको। अनि अब आउँदाखेरि पहिला ओलान्जुङ ओला गएँ, पछि खेजेनिम ठाउँमा आएँ। आउँदाखेरि हप्ता दिनमा आउने ठाउँ यही हो, तलब लिने बोल्ने ठाउँ यही हो। बोल्दा बोल्दै जगमोहन शाक्यजीसँग मेरो घनिष्ठ सम्बन्ध भयो। अनि हुँदा हुँदै अहिले साहित्य कुरा गर्थेँ, उहाँका केही रचना मैले छपाइदिएँ। अनि उहाँले के के लेख्न थाल्नुभयो। पछि बिए पढेर पनि आएँ। आइसकेपछि निकै मित्रता एकदम भयो, राम्रोसँगले हुँदा हुँदै पछि पछि यस्तो मित्रता भयो कि उहाँले सम्पत्ति र घरको विश्वास उहाँको जेठा छोरालाई दिनुभयो, तर साहित्यको विश्वास उहाँले कसैलाई गर्नु भएन, म बाहेक। उहाँको एकदम विश्वास पात्र म हुँ। अनि उहाँको मैले खोज्दा खोज्दा के गरेँ त, त्यो 24वटा जिन्दगी फाँटोहरू पनि निकालेँ, त्यो सबै कविताको रसदीर्घ मिलाउने र त्यो व्याकरण जातेर सिफा त्यो माने त्यो जम्मै पाण्डुलिपि तयार गर्ने मान्छे पनि म हुँ। धनेको सपना भन्ने अर्को निक्ल्यो त्यो गर्ने पनि मै हुँ। जगमोहन शाक्य कविता निक्ल्यो त्यो गर्ने पनि मै हुँ। अनि मनका उच्छ्वास भन्ने यहाँ उल्लेख भएन त, मैले लेख्न त्यहाँ बिर्सेछु। त्यो 61 सालमा गजल सङ्ग्रह प्रकाशित भएको छ। त्यो अलिकति छपाई मिलेन उहाँ बाहिर प्रकाशित बाहिर वितरण गर्नु भएन, त्यो उहाँको घरमा छ, एक दुई कपी चाहिँ मैले लगेँ। अनि यो गरिसकेपछि उहाँको सबै काम मैले गरेँ। अब उहाँको साहित्यिक जीवन खोजेँ। 2014 सालमा एउटा कविता लेखेको छु भन्नु छ, उहाँ जीवनमा त्यो पनि कविता भेटिएन। मैले एमए गर्नु पर्यो हो, थेसिस लेख्नु भने थेसिस लेख्दा मार्क आउँछ भनेर थाहा। पहिला त म 7-8 दिनमा लेख्न सकिहाल्छु भनेर निकै घोडाले मितिमा जबरजस्त मान्छे। तर विश्वविद्यालय गएर जब थेसिस स्वीकृत भयो भने मलाई अब तिनै गाँठो पारिदिइहाल्यो, घरि यो पुगेन भन्छ, घरि ऊ पुगेन भन्छ, कुट्न खोज्छ, घरि 6 महिना आउनुहोस् न, एक वर्ष आउनुहोस् न, तपाईँ यो कृति लगेर एमए लेख्ने, तपाईँलाई भोलि प्रमाणपत्र दिने भनेर झम्टेर कुट्न खोज्छ। अब खोज्नु पऱ्यो भनेर खोज्दा खोज्दै अनि एउटा चाहिँ ढाँटेँ। के ढाँटेँ? अब उहाँले लेख्नु भएको थियो भन्नु, त्यो कवितै थाहा छैन। अनि मलाई थेसिस लेखेपछि त एक महिना मैले बस्नु पऱ्यो, हकार छ। विश्वविद्यालयमा गएँ, भारती भन्ने पत्रिकामा खोज्दै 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 जाँदा बाहिर विषय सूचीमा छैन। 14 सालको वैशाख अङ्कमा चाहिँ गुणको बैरी मानिस जाति भन्ने पहिलो कविताहरू छ, त्यो उहाँको दोस्रो कविता सङ्ग्रहमा त्यहाँ प्रकाशित भएको छ। अनि त्यसपछि अनि उहाँको खोज्दै जाँदा 14 सालमा उहाँले 15 सालमा उपहार कथा सङ्ग्रह प्रकाशित गर्नुभएको छ। अनि 18 सालमा यहाँ तुलसी प्रसाद दाहालले रामकुमार श्रेष्ठ गाउँले र जगमोहन शाक्यजीको कथा सङ्ग्रह छोटा छोटा छन्, त्यहाँ 6वटा कथा पनि परेका छन्, त्यो छ। अनि त्यो सबै गरिसकेपछि अनि हामीले उहाँको थेसिस लेखेको थिएँ, त्यो उहाँले जीवनकालमा छपाउने मेरो इच्छा थियो।
धन्यवाद कार्यक्रम सञ्चालक एवं यस प्रतिष्ठानका हाम्रा सचिवज्यू। यो तीनवटै कार्यक्रम उहाँले छोटो छोटो गर्न चाहे, मैले 5 बजे अफिस नपुगिकन हुँदैन। यो तीनवटै महत्त्वपूर्ण कार्यक्रमका सभाध्यक्ष एवं कञ्चनगङ्गा साहित्यिक प्रतिष्ठानका अध्यक्षज्यू, अत्यन्तै अब यो व्यस्त समयका बावजुद पनि टाढाबाट उहाँ धेरै व्यस्त हुनुहुन्छ हाम्रो प्राज्ञ रविमान सर, ताप्लेजुङका अग्रज व्यक्तित्व एवं वरिष्ठ समाजसेवी अमिर महाजनज्यू, हाम्रो चाहिँ लिटिल बुद्ध स्कुलका प्रिन्सिपल साहब, हाम्रो कवि आज हामी जुन विमोचन गऱ्यौँ उहाँका ज्येष्ठ सुपुत्र हाम्रो चाहिँ सुन्दर सर, हाम्रो पतञ्जलि योगकी अध्यक्ष सुषमा म्याडम, पत्रकार महासङ्घका अध्यक्षज्यू लगायत सम्पूर्ण मिडियाकर्मी मेरा मित्रहरू, यो प्रतियोगितामा भाग लिने सर्जक भाइ बहिनीहरू र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा हार्दिक नमस्कार टक्राउन चाहन्छु। म सर्वप्रथम आज हाम्रो 155औँ त्यो मोतीराम भट्टको जन्म जयन्ती पनि परेको हुनाले खास गरी उहाँ कुशे औँसीका दिन जन्म गर्नुभएकोले सायद तिथिमा उहाँले यो जन्म जयन्ती मनाइराखेका छौँ जस्तो लाग्छ मलाई। 29 वर्षकै उमेरमा हामी नेपालीहरूलाई, नेपाललाई धेरै कुराहरू, साहित्यिक कुराहरू दिएर जानुभएको, त्यसैले त नेपाल सरकारले उहाँलाई राष्ट्रिय विभूति समेत घोषणा गरेको छ। उहाँ युवा कवि पनि हुनुहुन्थ्यो। उहाँप्रति म सम्पूर्ण ताप्लेजुङ जिल्लाका राष्ट्र सेवक कर्मचारीहरूको तर्फबाट हार्दिक श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु। र दुईटा पुस्तकहरू पनि आज विमोचन भएका छन्। मैले धेरै कुराहरू गरिनँ, हाम्रो मानिसहरूले धेरै कुराहरू भनिसक्नुभयो। हामीलाई यस्ता कृतिहरूले मान्छेको यो मानव शरीर नश्वर शरीर हो, हामी लिएर केही जाँदैनौँ, यो समाजलाई केही दिएर जान सक्यौँ भने पछिसम्म हाम्रा भावी पुस्ताहरूले पनि सम्झने रहेछन्। अहिले नै पनि हामीले 42 सालको कुरा गर्नुभयो हाम्रो चाहिँ कमल सरले। मान्छे हेर्दा भर्खरकै जस्तो देखिनुहुन्छ, 42 सालदेखि नै चाहिँ उहाँ साहित्यिकतिर लागिसक्नु भएको रहेछ। अझ जगमोहन सर त यो ताप्लेजुङ मात्रै होइन कि पुरै नेपाललाई नै यो साहित्य क्षेत्रमा कुना कन्दरामा रहेर होइन, ताप्लेजुङ त्यतिखेर के थियो होला, म 61, 71, 72तिर यसै जिल्लामा थिएँ, सबै गाविसमा म लौरो टेकेर हिँडेको थिएँ। अहिले 9वटै पालिका पुगिसकेँ म, अहिले सबै ठाउँमा गाडी जान्छ, धेरै विकास भइसकेको छ। त्यतिखेर कस्तो थियो होला जगमोहन सरको पालामा होइन, कुना कन्दरामा रहेर यस्तो चाहिँ विकट ठाउँमा रहेर समाजका लागि उहाँले पुर्याउनु भएको योगदानको लागि स्यालुट गर्न चाहन्छु। उहाँहरूको परिवारले पनि उहाँप्रति सधैँ सम्झिरहनु हुनेछ र भावी पुस्ताहरू हाम्रा भाइ बहिनीहरूले उहाँप्रति चाहिँ उहाँका योगदानहरू, उहाँले गरेका चाहिँ यो जुन छन् कृतिहरू अझ राम्रोसँग एउटा पाठको रूपमा एउटा चाहिँ भनौँ न उहाँलाई चाहिँ अग्रज व्यक्तित्व ठानेर एउटा गुरु मानेर उहाँभन्दा अझ उत्कृष्ट साहित्यिक रचनाहरू हाम्रा भाइ बहिनीहरूले पस्कनुहुनेछ भोलिका दिनमा। यहाँहरू सम्पूर्ण भाइ बहिनीहरूलाई जो यहाँ पुरस्कार पाउनुभयो, सहभागी हुनुभयो, सम्पूर्ण साथीहरूलाई बधाई दिन चाहन्छु, शुभकामना दिन चाहन्छु। भोलिका दिनमा अझ झन् योभन्दा राम्रो सिर्जनाहरू यहाँहरूले पस्कनुहुनेछ। अरू आफ्ना समाजमा रहेका भनौँ न हाम्रा विसङ्गति, विकृति, सुख दुःख पीडा जे छन् यी सबै कुराहरू हामीले पस्किँदै गयौँ भने भोलि मरेर जाँदा पनि अमर हुँदो रहेछ भन्ने कुरा चाहिँ हाम्रो जगमोहन सरले नै यहाँ उदाहरणको रूपमा चाहिँ पस्कन भन्न सकिन्छ। त्यस्तै हाम्रो कमल सरले पनि भोलि हामीलाई एउटा प्रेरणाको स्रोतको रूपमा उहाँले सिर्जनाहरू दिने हुनेछ। उहाँहरूप्रति म शुभकामना व्यक्त गर्न चाहन्छु। भाइ बहिनीहरू सबैलाई मैले आज समय अलिकति पुगेन, म लामो कुरा गर्न पनि सकिन्थ्यो होला। मैले 5 बजे चाहिँ मैले नपुगिकन हुँदैन अफिसमा, जाहेरी भन्छ हाम्रो, तपाईँहरूको प्रशासनिक शब्द तपाईँहरूलाई थाहा हुँदैन। 5 बजे मन्त्रालयमा जाहेरी भएन भने कि जिल्ला छोड्नुको अनुमति हुनु पर्यो कि विद्यालयको हुनु पर्यो। त्यसले गर्दा म अलि हतारमा भएको हुनाले क्षमा याचना गर्दै सम्पूर्ण सर्जक भाइ बहिनीहरू र अरूलाई पनि यसतर्फ चाहिँ ताप्लेजुङको पहिचान, यहाँका चाहिँ धरोहरहरूका विषयमा, यहाँका सुख दुःखका विषयमा, यहाँका हरेक राम्रा कुराका विषयमा यहाँहरूले सिर्जना पस्कनु हुनेछ। यहाँहरू सबैलाई शुभकामना व्यक्त गर्दै मेरो छोटो भनाइ यहीँ समापन गर्ने अनुमति चाहन्छु। धन्यवाद। मैले लामो कुरा।
त्यस कार्यक्रमका प्रमुख अतिथि प्रमुख जिल्ला अधिकारीज्यू, हाम्रो पुरस्कार स्थापना गर्ने परिवारबाट पाल्नुहुने हाम्रा अतिथि चन्द्र मादेनजीका दाई अमिर मादेनज्यू, त्यस्तै गरेर प्राज्ञ उहाँ 2052 सालमा नेपाल राजकीय प्रज्ञा प्रतिष्ठान, जुन नेपालको एउटा साहित्यिक र सांस्कृतिक क्षेत्रको नेपाल सरकारबाट गठित अत्यन्तै उच्च स्तरीय संस्था हो, त्यस संस्थाका प्राज्ञ अर्थात् प्रतिष्ठानका सदस्यज्यू, पूर्व सदस्यज्यू, त्यस्तै गरेर लिटल बुद्ध इङ्ग्लिस बोर्डिङ स्कुलका प्रिन्सिपल युवराज सर, जसले हाम्रो साहित्यिक क्षेत्रलाई अत्यन्त धेरै सहयोग गर्नुभएको छ। उहाँको योगदान साहित्यमा निकै धेरै छ र उहाँले आफ्ना विद्यार्थीहरूलाई विभिन्न यस्ता कार्यक्रमहरूमा ल्याएर साहित्यिक गतिविधि र अन्य समाजमा भएका विविध कार्यक्रमहरूमा विद्यार्थीलाई उपस्थित गराएर एउटा सामाजिक अध्ययनको पाटोमा पनि अगाडि बढाउने गर्नुहुन्छ। उहाँलाई पनि म स्मरण गर्न चाहन्छु। त्यस्तै गरेर हाम्रो साहित्यिक मेरा अग्रज, मेरो साहित्यलाई प्रेरणाको स्रोतमा अगाडि लगेर मलाई यहाँ ल्याइ पुर्याउने एकजना व्यक्तिगणलाई हेर्दा सम्झिँदा मैले जगमोहन शाक्यलाई कहिल्यै पनि बिर्सनु हुँदैन। जबकि मैले स्कुल छोडेर समाजमा निस्किएर साहित्यको विषयमा कुरा गर्दा दोस्रो स्कुल पछाडि दोस्रो रूपमा चाहिँ मैले समाजमा चाहिँ पहिलो रूपमा जगमोहन शाक्यसँग नै साहित्यिक कुरा गर्थेँ र उहाँकै प्रेरणाबाट म अगाडि बढेको हुँ। र उहाँको ज्येष्ठ सुपुत्र तथा उहाँकै श्रीमती सुषमा शाक्य, दुवैजना दाजुभाउजूहरू र मेरो कञ्चनजङ्घा साहित्यिक प्रतिष्ठानका आज उपस्थित साथीहरू र उपस्थित रहन नसक्नुभएका, उपस्थित यहाँ नहुनुभएका साथीहरू, म पत्रकार महासङ्घभित्रकै भएको हुनाले मेरा पारिवारिक साथीहरू, पत्रकार महासङ्घका अध्यक्ष लगायत सचिव लगायत पत्रकार महासङ्घका अन्य पदाधिकारी र सदस्य साथीहरू, साहित्य अनुरागी साथीहरू र विद्यार्थी भाइ बहिनीहरू, आज समय अत्यन्त छोटो छ। मैले कञ्चनजङ्घा साहित्यिक प्रतिष्ठानको विषयमा धेरै कुराहरू खुलस्त पार्नु थियो, तर पनि म विवश छु, किनकि अघि हाम्रो प्रमुख जिल्लाधिकारीज्यूले भन्नुभएको छ, उहाँको बाध्यता छ। उहाँले म अस्तिको दिन गएर उहाँको समय मागे, पहिले एकैचोटि चिठी लिएर जानु राम्रो हुँदैन, हामीले त्यो कुरालाई सिक्नुपर्छ कि एकैचोटि चिठी लिएर जाँदा चाहिँ उहाँको समय के थियो, एकैचोटि चिठी लिएर जाँदा राम्रो हुँदैन भनेर मैले पहिले अस्तिको दिन उहाँसँग पहिले गएर समय के छ भनेर समयको विषयमा कुरा गरेँ र हिजो गएर समय क्लियर भइसकेपछि म हिजो गएर फेरि उहाँलाई आमन्त्रण गरेँ। उहाँले प्रमुख अतिथिको आतिथ्यता स्वीकार्नुभयो र यहाँ आएर यो कार्यक्रमलाई सफल पार्नको निमित्त यहाँ यत्रो लामो समय दिनुभयो। यसको लागि हामी सबै आभारी छौँ, जिल्लावासीहरू आभारी छौँ र उहाँ यहाँभन्दा पहिले पनि ताप्लेजुङ आएर धेरै ताप्लेजुङको बारेमा ज्ञान लिनुभएको छ। उहाँ जिल्ला विकास समितिमा रहेर काम गरिरहँदा म त्यति बेला पनि पत्रकारिता नै गरिरहेको थिएँ। म टिचर मात्र नभएर पत्रकारिता, रेड क्रस लगायत ठाउँमा इन्भल्भ भएको हुनाले गर्दाखेरि पनि उहाँसँग निकटता थियो र उहाँलाई अहिले पनि म बिचबिचमा जहिले तहिले सम्झिरहने गर्छु। र विशेष त आजको कार्यक्रममा प्रमुख जिल्ला अधिकारीले जुन प्रेरणा दिनुभयो, हामीलाई उत्साह दिनुभयो, त्यही कारणले पनि यो कार्यक्रम सहज रूपले सफल भएको छ। र युवराज सरले जुन सहयोग गर्नुहुन्छ बारम्बार साहित्यलाई, त्यसमा पनि अत्यन्तै हामीले सम्झनु पर्ने हुन्छ। त्यस्तै हाम्रो ताप्लेजुङ जिल्लाको मादेन परिवार, जसलाई अलिक अग्रजहरूले मात्र मादेन परिवार भन्दा मादेन परिवारलाई चिन्छन् र आज मादेन परिवारबाट भएको यो सामाजिक कार्यलाई हामीले स्मरण गर्नुपर्छ। यो एउटा अघि भनियो के अरे उहाँले आफ्नै चाहिँ मन्तव्यमा हङकङबाट यहाँ चाहिँ हामीलाई अडियो सुनाउनु भयो। वास्तवमा उहाँ समाज परिवर्तनको लागि लाग्नुभएको छ। समाज परिवर्तन कसो गर्दा हुन्छ, हाम्रो जिल्लामा खुकुरी राखेर कलम बोक्ने मानिसहरू कसरी तयार गर्न सकिन्छ, उहाँ त्यस विषयमा चिन्तित हुनुहुन्छ। त्यसैले हामी उहाँको बाटोमा हिँड्नु पनि आवश्यक छ। कसैले खुकुरी बोकायो भने त्यो खुकुरी छोडेर उहाँले बोक्न सिकाउनु भएको कलम बोक्नुपर्ने आवश्यकता भएको छ। त्यसले गर्दाखेरि हामी उहाँलाई पनि स्मरण गर्न चाहन्छौँ। र विशेष त यो पुरस्कारको विषयमा चाहिँ म थोरै भन्न चाहन्छु। कञ्चनजङ्घा साहित्यिक प्रतिष्ठानको विषयमा पछि कुनै बेला साहित्यिक व्यक्तित्वहरू भेला भएर हामी सबै भेला भएर यसको विषयमा छलफल गर्नेछौँ, बस्नेछौँ र संस्थालाई अगाडि बढाउनको निमित्त प्रयत्न गर्नेछौँ। यो विषयमा म अहिले समय छैन। र यो चन्द्र मादेन आन्छन पुरस्कारको विषयमा अघि पनि कुरा उठ्यो। हामीलाई उहाँले चाहिँ अक्षयकोष भन्दा पनि उहाँले कुनै ठाउँमा ब्याज आउने गरी चाहिँ 3 लाख राख्नुभएको छ र त्यसमा चाहिँ 10% ब्याज आउँछ। त्यो अक्षय कोषको रूपमा नभएर उहाँले हामीलाई त्यहाँबाट जुन भन्छ यो मुद्दती जस्तो चाहिँ काहीँ पैसा राखिदिनु भएको छ र त्यहाँबाट आएको ब्याज चाहिँ हाम्रो खाता खोलिएको छ यो संस्थाको मान्छेहरूको, र त्यो ब्याज चाहिँ हामी झिक्न सक्छौँ। साउ हामी केही गर्न सक्दैनौँ, उहाँकै पहुँचमा छ त्यो, र ब्याज चाहिँ हामी चलाउन सक्छौँ। र यो कार्यक्रम पनि त्यही ब्याजबाट गरिएको कार्यक्रम हो। आज म यति नै भनौँ। र वास्तवमा भन्ने हो भने अब यो कार्यक्रम मैले आफू सफल पार्नको निमित्त यहाँहरूले जुन सबै साहित्य अनुरागी मित्रहरूबाट सरसहयोग भयो, यसको लागि कञ्चनजङ्घा साहित्यिक प्रतिष्ठानको तर्फबाट विशेष त यहाँहरूलाई धन्यवाद दिन्छु। त्यस्तै गरेर आजको यो चिया खाजाको व्यवस्थापन गरेर पतञ्जलि योगको अध्यक्ष हैन, पतञ्जलि योगको अध्यक्षज्यूले जुन सहयोग गर्नुभएको छ, हामी यस संस्थाको तर्फबाट यहाँलाई विशेष त धन्यवाद ज्ञापन गर्दै यहाँहरू आउनुभयो, यो कार्यक्रम सफल बनाउनुभयो, यसको निमित्त प्रमुख अतिथि लगायत सम्पूर्णमा विशेष त फेरि पनि स्वागत तथा अन्त्यमा धन्यवाद समेत व्यक्त गर्दै म यहाँबाट यो कार्यक्रम समापन भएको उद्घोष गर्दै म बिदा लिन चाहन्छु। धन्यवाद।